धेरै पीडा दिनलाई ठुलै घाउ लाग्नु पर्दैन, कहिलेकाहीँ साना साना कुराहरूले पनि धेरै पीडा दिँदा रहेछन्। मित्रहरू, एक बेलाको कुरा हो। सधैँ अफिसबाट सबेरै घर फर्किने श्रीमान एक दिन ढिला घर फर्किन्छ र हस्याङ फर्स्याङ गर्दै भित्र कोठामा पस्नै मात्र लागेको के थियो। श्रीमती एकदमै रिसाएकी थिइन्। श्रीमतीले भन्छन्, होइन तपाईँ आज कहाँ जानुभएको थियो? अफिसमा पनि जानुभएको थिएन रे, अनि तपाईँको मोबाइल पनि अफ थियो। दिनभरि तपाईँलाई मैले कतिपटक फोन गरेँ, अनि त्यो कसको ब्याग लिएर आउनुभएको? छिछि, कति गनाएको, कसको ब्याग लिएर आउनुभएको, त्यो ब्यागभित्र के छ? तब श्रीमानले भन्छन्, यो ब्याग आमाको ब्याग हो प्रिय, म आमालाई लिन गएको थिएँ, यो ब्यागभित्र आमाका लुगाहरू छन्। तब श्रीमतीको रिसको पारो तातिहाल्छ। आमालाई रे, आफैलाई पाल्न त यहाँ गाह्रो भइरहेको छ, किन आमालाई बोलाउनु पर्यो? तपाईँका दाजुभाइले आमालाई पालिहाल्छन् नि, किन तपाईँले आमालाई यहाँ बोलाउनु परेको? छी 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 छी, कति गनाएको त्यो ब्याग पनि, ल्याउनुहोस् तपाईँको यो आमालाई अहिले भर्खरै म पठाइदिन्छु। यसैमा तपाईँको कमाइ पनि कति छ र? त्यसैले छोराछोरीलाई पढाइ लेखाइ गर्ने कि मलाई पाल्ने कि आमालाई पाल्ने त? तपाईँको आमा गाउँमै बसिन्, ल्याउनुहोस् तपाईँको आमाको ब्यागमा अहिले नै फालिदिन्छु, अहिले नै घर फर्काइदिन्छु भनेर त्यो ब्याग श्रीमानको हातबाट ब्याग खोसेर ढोकामा मात्र पुगेकी के थिइन्। त्यतिखेरै त्यो श्रीमतीले देख्छिन् कि तिनी आमा त आफैलाई नै जन्म दिने आमा रहेछन्, उनको माइतको आमा रहेछन्। तब हैरान भएर त्यो ब्याग त्यतै राखेर आमालाई लिँदै भन्छन्, तपाईँ पनि कस्तो मान्छे, अघि नै भन्नु पर्दैन, मेरो माइतको आमा हुनुहुन्छ भनेर अघि नै भन्नु पर्थेन। तब श्रीमानले भन्छन्, तिमीले भन्ने मौका नै कहाँ दियौ र? तिमी त आफै मात्रै बोल्न थाल्यौ, आफै मात्रै कराउन थाल्यौ, तिमी रिसाइहाल्यौ, मलाई बोल्ने मौका नै दिएनौ तिमीले। हेर न, आमालाई तिम्रा दाजुभाउजूले हेला गरेर घरबाट निकालिदिएका रहेछन्। त्यसैले म यही खबर सुनेर अफिसै नगएर आमालाई लिन गाउँ गएको थिएँ, त्यसैले मेरो फोन पनि अफ थियो, अनि आमालाई लिएर यहाँ आएँ। यसै त आमा बाबालाई पाल्ने जिम्मा त हामी सबैको हो नि, हामी सबैको कर्तव्य हो नि, छोरा होस् या छोरी होस्, हामी सबैको साझा अधिकार हो नि, साझा कर्तव्य हो। त्यसैले मैले आमालाई यहाँ ल्याएको। त्यसपछि श्रीमती मुस्कुराउँदै आमालाई बैठक कोठातिर लिँदै भन्छन्, मेरो श्रीमान कति जाति हुनुहुन्छ है। हो मित्रहरू, कति फरक छ, कति दृष्टिकोण कति फरक छ, आफै मनन गर्नुहोस्। हाम्रो समाजमा कतै हाम्रो घर परिवारमा पनि यस्तै भएको त छैन। जन्म दिने, कर्म दिने चारै बाबा आमा हाम्रा बाबा आमा हुन्, जसले यो संसार देखायो, जसले यो पृथ्वी हामीलाई जन्म दियो, हुर्कायो, बढायो, पढायो, लेखायो, यहाँसम्म सक्षम बनायो। उसैलाई हामीले कतै कतै दुर्व्यवहार त गरेका छैनौँ। हामी कतै उनीहरूको मायामा यति उहाँहरूलाई दिने मायामा कतै चुकेका त छैनौँ। उहाँहरूलाई गर्ने कर्तव्यमा हामी कहिल्यै पनि चुक्न हुँदैन। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? छोटो मिठो प्रसङ्ग सुन्नुहोस्। हामी सकेसम्म यसै समय प्रत्येक दिन आउने कोसिस गर्छौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। शुभ दिन।